दर्शकवृन्द नमस्कार। यो एबी न्युज खबरको सङ्केत हो। हामी पालिका खबरको यो विशेष प्रस्तुतिमा छौँ। यति बेला मुलुकभर स्थानीय तहको निर्वाचनको परिणाम अन्तिम अन्तिममा पुगेको छ। यो परिणाम आएसँगै मतदाता आम आफ्ना निर्वाचित जनप्रतिनिधिहरूसँग खुसियाली बाँडिरहनु भएको छ र यही बिचमा हामी आज मधेस प्रदेशमा छौँ। मधेस प्रदेशको महोत्तरी जिल्लाको औरही नगरपालिकामा छौँ। औरही नगरपालिकामा लोसपाबाट मेयरका लागि निर्वाचित हुनुभएका प्रदीप कुमार खड्काज्यूसँग आज हामी छलफल गर्दैछौँ। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सुनिल कुमार यादवसँग थोरै मतान्तरले निर्वाचित हुनुभएका प्रदीप खड्कासँग निकै धेरै चुनौतीहरू छन्। विगतमा आम जनताका अपेक्षा आशाहरू पुरा नभएका गुनासाहरू पनि उहाँका लागि चुनौती हुन् भने उहाँका आफ्ना योजनाहरू कार्यान्वयनको अवस्था पनि कस्तो छ, कसरी योजना बनाउँदै हुनुहुन्छ र कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ र त्यसका जटिलताहरूका बारेमा उहाँ कतिको जानकार हुनुहुन्छ, यी विषयमा पनि आज हामी छलफल गर्दैछौँ। सर्वप्रथम प्रदीप खड्का सर, यहाँलाई मेयरमा निर्वाचित हुनुभएको छ, यहाँलाई धेरै धेरै बधाई पनि छ।
धन्यवाद।
म आम जनताको तपाईँहरू जनप्रतिनिधिहरूसँगको अपेक्षाका विषयमा एकछिनमा जोड्छु। यो निर्वाचन विगतको भन्दा यो पटक अलि जटिल, अलि बढी खर्चिलो, अलि बढी पेचिलो पनि बन्यो भनेर विश्लेषणहरू आइराखेका छन्। तपाईँ त भुक्तभोगी हुनुहुन्छ, कस्तो लाग्यो?
अब निर्वाचन खर्चिलो भन्दाखेरि मलाई त त्यस्तो लागेन। मैले चुनाव लड्छु भनेर पनि पहिलेदेखि तयारी पनि गरेको होइन। एउटा परिवेशले जनताको चाहना विपरीत नेपाली काङ्ग्रेसले उम्मेदवार उठाउँदा र 2063 सालपछि जुन चाहिँ एउटा गणतन्त्र आयो, गणतन्त्रमा जुन एउटा जनताले पाउनुपर्ने अधिकार थियो त्यो अधिकार चाहिँ स्थानीय तहलाई जति सरकारले जति बलियो बनायो त्यो अधिकारको अनुभूति जनतालाई हुन सकेन र त्यही कुरामा मेरो आफ्नो पार्टीभित्र मतान्तर भइसकेपछि मैले भने जनताको जनाधिकार जुन पाउने कुरो छ त्यसमा चाहिँ हामी अलि सचेत हौँ। त्यो भन्दाखेरि होइन तपाईँसँग जनमत छैन, त मैले भने जनमतै हेर्ने हो भनेदेखि ल ठिक छ, म यो टिकटको निम्ति पनि पर्खन्न, म चुनाव लड्छु र म चुनाव जितेर देखाउँछु भनेर म चुनावमा आएँ र मलाई त्यस्तो खासै खर्चिलो पनि चाहिने अनुभूति भएन, किनभनेदेखि जनताले विश्वास दिए ममाथि र त्यो विश्वासलाई उनीहरूले मत हालेर परिणत गरी मलाई विजयी बनाए।
यो अरूतिर भन्दा मधेसमा झन् गाह्रो हुन्छ, झन् खर्चिलो हुन्छ भनेर अझ त्यो विश्लेषकहरूले मधेसलाई अझ बढी फोकस गरेर भनिराखेको अवस्थामा तपाईँको यो स्टेटमेन्ट आउँदाखेरि हामी तपाईँको पालिकाको मात्रै बुझौँ कि अथवा समग्र मधेसमा अलि अलि सहज हो भनेर बुझौँ, कसरी बुझौँ?
होइन, जुन अधिकारको निम्ति जनताको निम्ति हामी लड्छु त्यो अधिकारबाट वञ्चित गर्दा, त्यो अधिकारको बोध गराउँदाखेरि र जनतालाई चाहिने एकपल्ट विश्वासमा लिनको निम्ति उनीहरूले विगतका कुराहरू हेर्छन् र विगतको कुरा नै हेरेर मसँग त तयारी गर्ने समय पनि थिएन। मेरो टिकट लोसपामा चाहिँ 12 गते नोमिनेसन भयो, त्योभन्दा एक दिन पहिले चाहिँ फिक्स भयो र मैले 12 गते नोमिनेसन गरेँ। नोमिनेसन गरेर म त्योभन्दा पहिले जनताको सामु म चुनाव लड्छु भनेर भनेको पनि थिइनँ र कहीँ मैले त्यस्तो उच्चारण पनि गरेको थिइनँ। नोमिनेसन गरिसकेपछि उनीहरूलाई चाहिँ नि एकपल्ट हामी चाहिँ हेरौँ न त, मान्छे त सुनेको, मत त हामी दिन्छौँ, तर एकपल्ट घर दैलोमा चाहिँ नि आइदिनै पर्छ, हामी कमसेकम उहाँलाई चिनौँ भन्ने जुन जिज्ञासा थियो र त्यो उत्साह देख्दाखेरि मैले भने त यहाँ खर्चको त खासै आवश्यकतै पर्दो रहेनछ। त्यो हिसाबले मैले चुनावमा गएको र चुनाव जितेको हुँ।
अब चुनावमा तपाईँ निर्वाचित भइसक्नु भएको छ, ती कुराहरू भोलिका दिनमा पनि विश्लेषण होलान् फरक ढङ्गले।
अब अहिले फेरि जनता माझ तपाईँ जाँदै हुनुहुन्छ, हिजो घर दैलोमा मत माग्न जानुभयो, आज चाहिँ खुसियाली साट्न जाँदै हुनुहुन्छ। आज पनि तपाईँ जनताको घर घरमा पुगेर उहाँहरूसँग खुसियाली साट्नु भएको छ। त्यो खुसियालीसँगै उहाँहरूले पनि तपाईँलाई केही सन्देश दिएर पठाउनु भएको छ?
केही सन्देश उहाँहरूले चाहिने जुन कुराहरू राख्नुहुन्छ त्यो कुरामा मैले उहाँहरूलाई एकदमै विश्वस्त पारेको छु। तपाईँ म कहाँ आउनु पर्दैन, तपाईँको जति समस्या छ हाम्रा इकाइ छन् वाडा, वाडैबाट त्यो समस्या समाधान म गर्छु। मेरो 5 वर्षको अवधिमा जुन पहिलेको जस्तो सारा सबै मेयरले नै गर्ने र कुनै पनि योजना हुँदाखेरि आम पब्लिकलाई जानकारी नदिने, त्यो मैले अहिले प्रत्येक वाडामा हाम्रा साथी वाडा प्रतिनिधिहरूलाई राखेर जनताको सामनेमा कमिटमेन्ट गर्दै हिँडेको छु। जुनसुकै योजना आउँछ तपाईँहरूको रोबरमा छलफल गरेर र वाडाले त्यो काम गर्यो कि गरेन, कस्तो गुणस्तरको गर्यो कि गरेन, त्यसको जानकारी लिन म फेरि आउँछु। प्रत्येक 2 महिनामा प्रत्येक वार्डमा म पुग्छु। त्यति बेला मलाई प्रष्ट रूपमा तपाईँहरूले भनिदिनु पर्यो यहाँ चाहिँ नि यस्तो भएको छ। अनि न मैले थाहा पाउँछु कि मैले गरेको मेरो चाहिँ नि जुन वाडाहरू छन् ती वाडाहरूले गरेर तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि उहाँहरूले भन्नुभयो ल हेरौँ त, यो कुरोलाई पनि हामी पर्खेर हेर्छौँ। मैले भने तपाईँ म कहाँ आउने कोसिसै नगर्नुहोला, मै तपाईँ कहाँ आउँछु र 2 महिनामा त्यो वाडाको प्रगति लिन्छु भन्दाखेरि उहाँहरू अहिले विश्वस्त हुनुहुन्छ र त्यो मैले गर्नेछु।
मेयर साहब, तपाईँलाई मैले मेयरै भनेर सम्बोधन गरेँ, तपाईँ निर्वाचित भइसक्नु भएको छ, मात्र एउटा चाहिँ औपचारिक त शपथ ग्रहण कार्यक्रम बाँकी छ, भोलि हुँदैछ त्यो पनि होइन। यो मेयरको पोजिसन यति टफ पोजिसन छ, यो कार्यकारी पद पनि हो, सरकार प्रमुख हो तपाईँ, स्थानीय सरकार प्रमुख हो, तपाईँसँग यति धेरै व्यस्तता हुन्छ, यति धेरै कामहरू हुन्छ, तपाईँ त्यसरी महिना महिना दुई दुई महिनामा हरेक वडामा जनताका घरमा समूहमा पुग्न सक्ने अवस्था अहिले त तपाईँले सोच्नुहोला, तर त्यो कुर्सीमा पुगिसकेपछि चाहिँ सकिँदो रहेछ भनेर भोलि तपाईँको भर्सन फेरि आउँछ होला नि।
होइन, त्यो हामीले हामीसँग प्रत्येक निकायको चाहिने एउटा सञ्जाल जुन गरिएको छ, बनाइएको छ, शिक्षाको निम्ति छ, स्वास्थ्यको निम्ति छ, कृषिको निम्ति छ, तिनीहरूलाई परिचालन गरे भनेदेखि त सायद त्यो समस्याबाट मुक्ति हुन्छ नि त। अब नामलाई मात्रै स्थापना गरेर राखिदिने हो भनेदेखि सारा सबै बागडोर आफ्नो हातमा लिने हो भनेदेखि त सम्भव छैन। उनीहरूलाई जिम्मेवारी दिएर के भयो प्रगति, उनीहरूलाई सँगै लगेर जुन सेक्टरमा छ, शिक्षामा छ, स्कुलहरूमा लगेर ल उहाँले के गर्नुभयो र त्यसको पालना तपाईँले गर्नुभयो कि भएन भनेर त्यो क्रस गरी हिँड्ने। सिँचाइ के अरे कृषिमा पनि कहाँ तपाईँले कृषकहरूलाई चाहिने लगानी कुन किसिमले भएको छ, त्यसको सही सदुपयोग भएको छ कि छैन, त्यो रिपोर्ट त हाम्रा जो कृषिको निम्ति खटेका छन् उनीहरूबाट लिने हो र किसानको माझ राखेर छलफल गराउने हो।
प्रदीप सर, तपाईँले अहिले भने जस्तै हिजो विगतमा पनि 5 वर्ष अगाडि निर्वाचित हुने बित्तिकै मेयर साहबहरूले यसै गरी हामीसँग कुरा गर्नुभएको थियो, तर पछि फेरि उहाँहरूसँग चाहिँ अन्तर्वार्ताकै क्रममा पछि पछि यो सम्भव हुँदो रहेनछ, कर्मचारी प्रशासन यस्तो रहेछ, समय यस्तो रहेछ, कोभिड भयो, यो भयो, अनेक खालका कुराहरू सुनिए होइन। तपाईँबाट चाहिँ त्यस्ता खालका बाहनाहरू सुनिँदैनन् त्यसो भने होइन। त्यो विषयमा हामी ढुक्क हुन सक्छौँ, हामी आम जनतालाई ढुक्क बनाउन सक्छौँ कि तपाईँबाट पनि त्यस्तै आउने अपेक्षा गर्छौँ?
होइन, म चाहिँ के भन्छु भने ईश्वरले कोभिड जस्तो स्थिति चाहिँ सिर्जना नगरोस्। अब त्यस्तो विशेष परिस्थिति, कोभिड जस्तो विशेष परिस्थिति आउँदा त त्यति बेला कुनै पनि उनसँग अफिस पनि सञ्चालन गर्न सकिँदैन, कोहीसँग सम्पर्कमा जान सकिँदैन, त्यो बेलामा चाहिँ सम्भव नहोला। बाँकी समयमा म सम्भव गरेर देखाउँछु भन्ने मलाई यो आफ्नो 60 वर्षको उमेरमा जुन अहिले म राजनीतिमा चाहिने प्रत्यक्ष रूपले संलग्न भएँ, मलाई एकदम म दृढ विश्वासको साथ भन्छु, मैले जुन चाहिँ एउटा भिजन लिएर हिँडेको छु त्यो म पुरा गर्छु।
मेयर साहब, विगतको नेतृत्वले गरेका कमजोरी, गल्ती अब चाहिँ म गर्दिनँ भनेर कुनै त्यस्तो तपाईँले अध्ययन अथवा ती विषयहरूमा हिजोको नेतृत्वको के गल्ती भए अब मैले कहाँनिर सचिनुपर्छ भन्ने कुरामा तपाईँ योभन्दा अगाडि अवेर हुनुहुन्छ अथवा अहिले पनि त्यो खालको त्यो विषयमा अवेर हुनुहुन्छ?
म त्यो विषयमा के भन्न चाहन्छु भनेदेखि मलाई जनताले मत दिएर पठाएको हो। म जनतासँग प्रत्यक्ष सम्पर्कमा रहन्छु र जनतासँग प्रत्यक्ष सम्पर्कमा बसिसकेपछि विगतको मेयर जस्तो मेरो हुँदैन। उहाँ जनताको सम्पर्कमा कहिले पनि आउनु भएन र जनता उहाँदेखि चाहिने टाढा भए र पछि अपनाउन खोज्दाखेरि पनि विश्वास भएन। तर मबाट त्यो चाहिँ त्यो किसिमको म वातावरण नै आउन दिन्न भन्ने म प्रतिबद्धता जाहेर गर्छु।
प्रदीप सर, हामीसँग समय पनि छोटो छ। तपाईँ मेयर बनिरहँदाखेरि अब यो उमेरमा तपाईँले अघि पनि भन्नुभयो 60 वर्ष पुगिसक्नु भएको छ, अब फेरि मेयर बन्छु, फेरि योभन्दा माथिल्लो पोजिसनमा जान्छु भन्ने अपेक्षा पनि नहोला, किनभने तपाईँ 65 66 पुगिसक्नुहुन्छ होइन। त्यस कारणले तपाईँका लागि तपाईँको जीवनभर राजनीतिमा पनि तपाईँ हिजो विगतमा पनि नेपाली काङ्ग्रेसमा सक्रिय हुनुभयो, आज निर्वाचित लोकसभाबाट हुनुभएको छ होइन, फरक पार्टी जुन भए पनि तपाईँको योगदान हिजोदेखि नै छ होइन। त्यस कारणले अब यो 5 वर्ष तपाईँका लागि पनि केही देखाउने, केही गर्ने र केही पहिचान बनाउने समय हो भन्ने जुन बुझाइ तपाईँसँग छ, अघि भनिसक्नुभयो, अब तपाईँले ठ्याक्कै गर्ने चाहिँ के हो? यो आम जनतालाई धेरै ठुला हामीले सपना धेरै बाँड्यौँ, ठुल्ठुला सपनाहरू बाँड्यौँ होइन, सानातिना गर्ने कुरा के छन्? पहिला सानातिनाबाट सुरु गरौँ।
मैले आम जनतालाई कुनै त्यस्तो अकल्पनीय र भुलभुलैयामा राख्ने सपना बाँडेको छैन। मैले नेपाल सरकारले जुन शिक्षा, स्वास्थ्य, कृषिमा जुन एउटा मापदण्ड अपनाएको छ, म त्यसलाई पालना गरी हिँड्ने र त्यसको सदुपयोग भए कि भएन। जस्तै शिक्षाको कुरो छ, सरकारले सबै स्कुलमा करिब करिब एक सामानले स्कुलको स्तर हेरी जुन चिज दिनुपर्ने हो त्यसलाई वास्तविक ढङ्गले परिचालन भयो कि भएन, त्यो कुरो अनुभूति कहाँबाट हुन्छ त? आम पब्लिक जसका बच्चाहरू पढेका हुन्छ, म त्यहाँबाट उनीहरूलाई जागरुक गर्ने कि तपाईँको बच्चा स्कुलमा पढ्न गइरहेको छ, एक महिनामा के प्रगति गर्यो, तपाईँले एक महिनामा रिजल्ट उसको बुझ्नुहोस्। त्यो बुझ्न सक्नुहुन्न भनेदेखि हामी केही पनि गर्न सक्दैनौँ। त्यो तपाईँ त्यसबाट के फाइदा भयो, कतिसम्म तपाईँको बच्चाले त्यहाँ ज्ञान प्राप्त गर्यो, त्यो हामी तपाईँसँग फेरि सोध्छौँ। तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेदेखि ठिक छ, तर तपाईँले त्यो एक्सर्साइज गर्नुहुन्न भनेदेखि मैले मात्रै गरेर सम्भव छैन। त्यो जागरुकता पहिले म उसको गार्जियनहरूमा ल्याउँछु र शिक्षामा त्यसै पनि सुधार हुन्छ। अब त्यो नगर्दाखेरि शिक्षक राम्रो छ, विद्यालयमा सब चिज छ, विद्यार्थीले पढ्यो कि पढेन, हामी निरीक्षणमा गएको बेला सबै अप टु डेट देखाउँछन्, सीमित क्वेसनहरू उनीहरूलाई दिन्छन्, जो कुरो चाहिँ नि सोध्नलाई हामीलाई प्रेरित गर्छन्, यस्तो सोध्नुहोस्, उसले त त्यो जवाफ दिन्छ। तर गार्जियन र बच्चा दुइटै सन्तुष्ट छ कि छैन भन्ने कुरो, त्यसको निम्ति हामी पहिले गार्जियनलाई नै त्यो कुरोमा मोटिभेसन गर्ने।
प्रदीप सर, तपाईँको पालिका भित्रको विशेष गरी अब पहिलो विकासको पूर्वाधार भनेकै सडक, खानेपानी, सिँचाइ यी लगायतका कुराहरू हुन्। पहिलो कुरो यही कुरामा चाहिँ आम जनताको फेरि देख्ने विकास भनेको सडक, किनभने सबैले पहिलो चाहिँ सडक बनाउने, सकेसम्म कालोपत्रे गर्ने, नभए ग्राभेलिङ गर्ने, त्यति भएपछि भोलि जितिहालिन्छ भन्ने खालको एउटा विकासलाई हेर्ने दृष्टिकोण त्यो खालको छ। प्रदीप सर, तपाईँको विकास भनेको तपाईँको परिभाषा के हो, तपाईँले बुझेको के हो र तपाईँले गर्ने के हो?
मैले जस्तै सडक विस्तारका कुराहरू छन्, ग्रामीण सडकहरूका, त्यसमा चाहिँ अहिले जुन भएको छ त्यसमा मेरो भिन्नता छ। भिन्नता किन छ भनेदेखि चुनावको निम्ति होस्, भोट पाउने उद्देश्यले जहाँ निर्माणै गर्न नहुने त्यो ठाउँमा सडक निर्माण गरिएको छ, जसको नतिजा अब सडकको पानी निकास चाहिने छैन। त्यसमा त्यसको जुन पानी सहित निक्लने हिसाबले ड्रेनेजहरूको व्यवस्था गर्ने, जहाँनिर सानो बाटो छ ड्रेन बन्दैन, बिचमा पाइप हालेर ठाउँ ठाउँमा चाहिने आउटलेटका चाहिने च्याम्बरहरू बनाएर दीर्घकालीन हिसाबमा कमसेकम 25-30 वर्षसम्म पनि त्यसमा केही नगर्नु परोस् त्यो हिसाबले म गर्छु र त्यसमा मलाई अलिकति आफ्नो पेसा भएको हुनाले पनि अनुभव छ। अब कृषिको सम्बन्धमा छ, नेपाल सरकारले जुन किसिमले बजेटहरू विनियोजन गरेका छन् कृषिको निम्ति, कतिपय पालिकाहरूले कृषिमा राम्रै लगानी पनि गरेका छन् र राम्रो प्रतिफल पनि पाएका छन्। तर हामी कहाँ कस्तो भइरहेछ, विद्युतीकरण गरिदियो त्यहाँ बोर्डिङ छैन, बोर्डिङ छ त्यहाँ विद्युतीकरण छैन। त त्यो हुँदाखेरि त कहिले पनि चाहिने हामी त्यो लक्ष्य प्राप्ति गर्न सक्दैनौँ। मेरो चाहिँ सबभन्दा पहिले श्रेय के छ भनेदेखि एउटा वार्डमा 40 जना किसानलाई राखेर एउटा समूह बनाउने, उसलाई बिजुली, पानी, जोताई यो 3 चिज दिने र बिउ बिजन र खाद उसको निम्ति चाहिने सिजन आउनुभन्दा पहिले यस्तो गरेर राखिदिने र उसले मलाई प्रतिफल दिन सक्छ कि सक्दैन एक साल ट्रायल बेसिसमा म हेर्छु र उसले त्यसको उत्पादन मलाई दिन सक्यो भनेदेखि त म अर्को सेक्टरमा त्यसपछि चाहिने दुईटा तिनवटा गरेर पनि 5 वर्षको अवधिमा 9 वार्डमा चाहिँ एउटा समूह बनाएर त्यो प्लानिङ मैले राखेको छु।
हजुर,
त्यो प्लानिङ भइसकेपछि अब कृषकले मलाई उत्पादन गरेर त देखाउनु पर्यो, किन हामी कहाँ अलिकति कृषकहरूको पनि यी सब चिज नहुँदाखेरि खेतीप्रति कृषिप्रति मोह नै भङ्ग भएको छ। म चाहिँ त्यो जागरुक गरेर देखाउँछु। नेपालमा चाहिँ नि नमुना नगरपालिकाको हिसाबमा चाहिँ कृषिमा म यसलाई लिएर जान्छु।
यो अहिलेको पालिकामा कति स्रोत आउँछ, कति जनशक्ति छन् र कतिको पालिकाको सामर्थ्य छ भन्ने कुरा तपाईँले आकलन गरेर नै यो भनिरहनु भएको छ प्रदीप सर?
नेपाल सरकारले पालिका मार्फत जुन कृषिमा लगानी गरिरहेको छ, सायद मैले जुन एउटा विचार राखेको छु त्यो विचारमा मलाई सफिसियन्ट पुग्छ बजेट नेपाल सरकारले।
अब अर्को प्रसङ्गमा जाउँ प्रदीप सर। यो स्थानीय तहमा पछिल्लो समय यो 5 वर्षको अवस्था हेर्ने हो भने केही अब सहर केन्द्रित विश्लेषकहरूले कतिपय अवस्थामा चाहिँ यो विकासका नाममा स्थानीय तहमा जति अहिले सङ्घीयता भइसकेपछि जति स्रोत गयो, वात्तै स्रोत चाहिँ गयो, तर त्यो स्रोतको सही उपयोग हुन सकेन र त्यसभित्र पनि अझ जोडेर अनियमितता, भ्रष्टाचारका कुराहरू पनि उठ्ने गरेका छन्। यसप्रति किनभने मैले अघि सुरुमा पनि जोडेँ, चुनाव असाध्यै महँगो हुने, खर्चिलो हुने र आम जनताका अपेक्षा चुनाव अगाडि पनि हुने, चुनावमै पनि हुने, चुनावपछि पनि हुने, त्यसले गर्दाखेरि त्यो त्यहाँ जाने जनप्रतिनिधि, त्यहाँ जाने नेतृत्व चाहिँ बाध्य हुन्छ अनियमितता गर्न भन्ने खालको एउटा स्टेटमेन्ट छ नि, यो बुझाइ छ नि, यो बुझाइप्रति तपाईँको धारणा के छ?
होइन, मेरो धारणा चाहिँ के छ भनेदेखि नि यसलाई चिर्नलाई एउटै कुरो गर्न सक्नुपर्छ, म त्यो गरेर देखाउँछु। 5 वर्षको कार्यकालमा जनतालाई यो विश्वास दिलाउँछु कि तपाईँहरू चुनावको बेलामा कोहीसँग चाहिँ पैसा लिएर मत हाल्ने जुन चाहिँ नि गरेको हुनुहुन्छ त्यो नगर्नुहोस्। तपाईँहरूलाई मैले जसरी एउटा बाटो देखाइरहेको छु त्यो बाटोको भोलि गएर अरूले पनि अनुसरण गरोस् र कामको गुणस्तरता तपाईँहरूले लिइदिनु भयो भनेदेखि प्रष्ट रूपले बजेटको तपाईँहरूलाई सबै चिज पाउनुभयो भने, प्रष्टता पाउनुभयो भनेदेखि त उहाँहरूले सायद त्यो धारणा चाहिँ नि हटेर जानेछ।
हुन्छ, अब हामी अन्तिममा छौँ प्रदीप सर। तपाईँ लामो समय व्यवसाय पनि गर्दै हुनुहुन्छ, व्यवस्थापनका कुराहरूमा पनि राम्रो दखल छ, त्यस कारणले पनि अघि तपाईँले भन्नुभयो राम्रो चुस्त व्यवस्थापन भयो भने विकास गतिशील हुनसक्छ र आम जनताको सन्तुष्टि बढ्न सक्छ भन्ने कुरा गरिसक्नु भएको छ। आम जनताका अपेक्षा पुरा गर्न अपेक्षा धेरै छन्, यतिसम्म छ मेरो घर अगाडिको बाटो अथवा मेरो घरको टाइल अथवा मेरो घरको आँगन पनि सरकारले बनाइदिनुपर्छ भन्नेसम्मको अपेक्षा छ।
होइन, यसलाई मिट गर्नतिर लाग्नुहुन्छ या तपाईँ जनतालाई तपाईँको पनि सहभागिता, तपाईँको पनि अपनत्व र मेरो चाहिँ यो बाटोसम्म हो, आँगन चाहिँ तपाईँको भनेर बुझाउन थाल्नुहुन्छ? किनभने मधेसमा अझ त मधेसको मेयर भएको हुनाले मधेसमा यो बुझाउन भन्दा पनि हुन्छ हुन्छ अथवा गर्छु गर्छु भन्दाखेरि सजिलो हुन्छ भन्ने प्रतिक्रिया पनि आउँछ मेयरहरूको, योभन्दा अगाडिका मेयरहरूको पनि। तपाईँको चाहिँ यसप्रति के छ टिप्पणी?
होइन, मैले योभन्दा पहिले पनि भनिसकेँ, म प्रत्येक वाडामा जब बजेट विनियोजन हुन्छ सबभन्दा पहिले बाटोको कुरो छ भने कुन बाटो प्रमुख ग्राह्यतामा पर्छ त्यसलाई पहिले ध्यान दिने, त्यहाँ राख्ने, आम पब्लिकसँग त्यो निर्णय गराउने। ल सबभन्दा पहिले तपाईँहरू आफै चुन्नुहोस्, म एउटा बाटो बनाउँछु, तपाईँहरूले चुनेर दिनु पर्यो कि अहिले सबभन्दा आवश्यकता तपाईँलाई कुन छ।
त्यो तपाईँसँग समय कसरी हुन्छ प्रदीप सर? मैले जोडिहालेँ। अब आज हामी यो जेठको अब तपाईँले आफ्नो कार्यभार सम्हाल्दाखेरि आधा उधी गइसक्छ, तपाईँले असार 10 गते बजेट ल्याउनै पर्छ, तपाईँसँग त्यो तपाईँले भने जस्तो छलफल गर्ने पर्याप्त समय हुन्छ?
हुन्छ, 9वटा वार्ड हो, 9 दिन सफिसियन्ट छ। किन म चुनावमा घुम्दाखेरि एउटा सर र एउटा सर्वे पनि गरिसकेको छु बाटोको निम्ति, कहाँ कुन बाटोको आवश्यकता छ त्यो लेखेर पनि राखेको छु। त्यसपछि छलफल आउँदाखेरि उहाँहरूलाई भन्छु आवश्यकता तपाईँहरूलाई आवश्यकता यो सबै, तर पहिलो आवश्यकता कुन पर्छ भनेर मैले त्यो अहिले पनि भन्दै हिँडेको छु। त्यति बेला तपाईँहरूले यो त्यो भन्नुभयो भनेदेखि त्यसपछि मैले आफ्नो मनले गर्ने कुरो आउनेछ, त्यो तपाईँहरू आउन नदिनु होला, त उहाँहरू त्यसमा पनि सजग हुनुहुन्छ।
मेरो अन्तिम प्रश्न प्रदीप सरलाई, तपाईँको कार्यकाल सकिएर 5 वर्षपछि तपाईँलाई फेरि यसै गरी सोद्धाखेरि औरैमा हामीले देख्न पाउने के हो सर? छोटको बुदागत रूपमा भनिदिनु होला।
बुदागत रूपमा भन्दाखेरि कृषिमा सुधार पाउनुहुन्छ, जुन मैले भने प्याकेज वाइज गर्छु, उनीहरू पनि अरूलाई पनि होस् कि यस्तै किसिमको मैले सेवा सुविधा पाएर म पनि गर्छु भन्ने एउटा प्रेरणा जागोस्। स्वास्थ्यको कुरोमा सम्पूर्ण स्वास्थ्य चौकीहरू छन्, नियमित रूपमा त्यसलाई जुन हाम्रा स्वास्थ्य निकाय हेर्नेछन् उसँग प्रत्येक महिनाको रिपोर्ट लिने र भयो भनेदेखि महिनामा एकपल्ट सबै स्वास्थ्य चौकीमा गएर हेर्ने, त्यो पनि म आउँदैछु भनेर नजाने, जति बेला मन भयो 10देखि 5 बजेसम्म जति बेला मन भयो गएर हेरिदिने त्यो।
छड्के जाने।
अनि त्यहाँनिर सोध्ने तपाईँहरूले यही सुविधा सब दिन पाएको हुनुहुन्छ कि फरक छ, त्यो कुरो जनताले स्पष्ट रूपमा मलाई भनिदिनु पर्यो। त्यसपछि शिक्षाको कुरो छ, शिक्षामा त म एक वर्षभित्रमा मैले आफूले जुन सोचेको छु त्यो अनुसारले म सुधार गरेर देखाउँछु भन्ने म आफूलाई विश्वास छ र एक वर्षभित्रमा तपाईँहरूले यसरी नै आएर सोध्नुभयो भनेदेखि म भनिदिन सक्छु कि फलानु ठाउँमा गएर हेर्नुहोस् के छ, हिजोको स्थिति के थियो, उनीहरूको गार्जियनसँग सोध्नुहोस्, समाजसँग सोध्नुहोस्, त्यहाँबाट प्रष्ट तपाईँ खाका पाउनुहुन्छ। र मैले अहिले चुनाव जितेर दलित पिछडिएका मजदुर वर्गलाई पनि यो भनेको छैन कि तिमीहरूलाई म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर छैन। नगरपालिकाको स्रोतले भ्याएसम्म पारदर्शी हिसाबले तिमीहरूलाई चाहिने जति बजेट विनियोजन हुनेछ पारदर्शी हिसाबले काम गरेर देखाउनेछु।
हुन्छ प्रदीप सर, मेयर साहब अन्तिममा के भन्नुहुन्छ?
म त अब जुन आशा र विश्वासले मलाई जनताले यो ठाउँमा पुगाए, उनीहरूको आशा र विश्वासमा म कुठारघात हुन दिन्न। उनीहरूलाई चाहिने भोलि उनीहरूले यो भन्न सकुन् कि अब आउँदोले पनि मलाई चाहिँ हामीलाई चाहिँ यस्तै मेयर दिउन् र हामीले पनि चुन्न पाऊँ। म त्यस किसिमको क्याडर्स पनि तयारी गराउँछु। अरू दलहरूलाई पनि सोच्न बाध्य हुनेछ कि वास्तविक हामीले शासक होइन, जनताको मत लिएर हामी चुनिसकेपछि जनताको सेवक बनेर काम गर्नुपर्छ भन्ने म एउटा भावना चाहिँ 5 वर्षमा विकास गराउँछु र त्यो दुस्साहस कसैले गर्न नसकोस् भन्ने जनचेतना जगाउँछु।
हस्, धन्यवाद मेयर साहब यहाँलाई यो महत्त्वपूर्ण समयका लागि।
ल धन्यवाद, आउनुभयो, तपाईँहरूले पनि चाहिँ मेरो कुरो जनताहरूको सामने पुगाइदिनुहुन्छ भन्ने विश्वास छ, पुगाइदिनु होला भन्ने यही भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु।
दर्शकवृन्द, आज हामीले औरई नगरपालिकाका नवनिर्वाचित मेयर प्रदीप कुमार खड्काज्यूसँग कुराकानी गऱ्यौँ। उमेरले 60 नाघिसक्नु भएको छ, तर उहाँको सोच, उहाँको जोस र उहाँको चाहना वयस्कभन्दा कम्ती छैन र सही ढङ्गले व्यवस्थापन गर्न सकियो भने विकासको गतिलाई द्रुततर रूपमा बढाउन सकिन्छ भन्ने विश्वास राख्ने प्रदीप कुमार खड्कासँग आज हामीले कुरा गरिरहँदा मधेसको प्रपर समस्या, मधेसको जेन्युन समस्या भनेकै नेतृत्व, शासक र जनता बीचको दूरी हो। त्यो दूरी कम गर्नका लागि आम योजना बनाउँदादेखि कार्यान्वयन तहसम्म जाँदाखेरि आम जनताको सहभागिता सुनिश्चित गर्छु भन्ने जुन प्रण लिनुभएको छ प्रदीप कुमार खड्काले, यो प्रण व्यवहार त देख्न पाइयोस् हामी यो अपेक्षा गर्छौँ र हामी निरन्तर फलोअप पनि गर्छौँ। आजका लागि यो पालिका खबरको यो विशेष प्रस्तुति यति नै। म शिव अधिकारी, क्यामेरामा केशर आउजी, अनिल कर्णसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।